हेलो हेलो गाइसहरू, नमस्ते। अनि आज नि फेरि सधैँ झैँ गोठाला गर्न आएको छु है गाइसहरू। आज चाहिँ ठुलो ममसँग आएको गाई गोठाला। ट्याक्क गोरुहरू त्यता चर्दैछ ती है। अनि ठुलो मम्मी त्यहाँ घाँस झार्नु हुँदैछ। म चाहिँ गोठाला गर्दै सिस्नु गाइसहरू, यो सिस्नु है, सिस्नुको फुल यस्तो हुन्छ। कसलाई थाहा छ तपाईँहरूलाई है। टक्क सिस्नु टिपेकै हेर्ने गाइसहरू, सिस्नु टिप्दै टिप्दै आएको। मेरो चिम्टा पनि स्पेसली छ गाइसहरू। सिस्नु यस्तो हुन्छ है गाइसहरू, यसको तरकारी खानु पनि मिठो हुन्छ है। यो चाहिँ मैले के को लागि टिपेको भने नि, सुँगुरको लागि है गाइसहरू, चारो हो, सुँगुरलाई चारो हुन्छ। अनि यसरी टिप्नुपर्छ, नत्र भए यसले चिलेर मार्छ है गाइसहरू। झरी पनि गयो। यस्तो धेरै गाह्रो छ नि हौ गाइसहरू गाउँघरमा। गाउँघरमा यसरी बसेर सुँगुर पाल्नुपर्छ, बाख्रा गाई गोरु पाल्नुपर्छ है। सानो तिनो जोडजामले हुँदैन। यसरी जङ्गल जाँदा गोठाला जाँदा पनि चारो लिएर आउनुपर्छ गाइसहरू, नत्र भए त यसरी सधैँभरि बजारको दाउनी पनि किनेर दिनु सकिँदैन भुसहरू है गाइस। त्यही भएर अलिअलि झारपात लायो सिस्नुहरू अनि दाउनी लगाइदियो सुँगुरलाई चारो, बब्बाल दामी हुन्छ। हेर्नु त यी सिस्नुको फुल हरेक कुरामा यो काम लाग्छ है गाइसहरू। प्रेसर लो बनाउँछ, हाई हुनेलाई औषधि हो यो है, औषधि पनि हुन्छ, साथसाथै सुँगुरलाई विशेष गरी चारो हो। के गर्नु, नटिपौँ भने पनि हुँदैन, टिपौँ भने पनि सकिँदैन, चिल्छ सिस्नुले, त्यही भएर चिम्टाले टिपेको हो। यसरी ठुलो मम्मी घाँस काटेर झार्नुभयो। अब गोरुहरू पनि त्यतै छ। ठुलो बाबा उता बाख्रा गोठाला गर्दै घाँस काट्नु हुँदैछ। यता ठुलो मम्मीले चाहिँ दिनुको लागि, अहिले दिनुको लागि है, म चाहिँ सिस्नु टिप्दैछ। अब हामी उमाथि डाँडामा जानुपर्ने, कतिखेर पुग्छौँ गाइस, 1 घन्टा लाग्छ। ऊ तुम्मा ऊ एउटा उपर ऊ आउँदैछ, आउँदैछ एउटा त फुर्के कि कुन हो गाइस। यस्तो छ, गाह्रो छ है। पानी परेर सब यी भल गएको हेर्नु न, यी खोला गएको यी। अहिले नि अब फेरि पर्नु थाल्यो, अलिकति रोकिएको थियो आज दिउँसो त गोठाला गर्नु दिएको थियो है, तर फेरि अहिलेबाट पर्नु थाल्यो कि अब गाह्रो हुने भयो कि गाइजहरू। तपाईँहरूकोतिर के कसो छ मौसम? हाम्रोतिर त एकदम यस्तो छ है बिग्रेको।